बुढी, म एकछिन बाहिर निस्केँ है त, म एकछिन बाहिर निस्केर आउँछु।
हजुर, कता बाहिर कहाँ जान लागेको?
यहाँ आफूलाई कस्तो भोक लागिसक्यो, घर बस्दा बस्दा नि बोर भइसक्यो। तिमीले खाजा बनाऊ भन्दाखेरि खालि मोबाइल चलाएर मात्रै बस्ने। ल म निस्केको।
बाहिर जानु लागेको? किन बाहिर पर्दैन?
एकछिन बाहिर जानु आउँछु है बाहिर।
यहाँ आउनु, यहाँ त हामी चाहिँ दिनदिनै घर बसेछ, घरकै काम गरेछ, लुगा धोछ, खाना बनाउँछ, खिलाछ।
ल बसेँ, ल बसेँ।
हामीलाई चाहिँ अल्छी लाग्दैन घर बस्नु? घरको खाजा मिठो हुँदैन? तपाईँले बनाएर दिए नि हुन्थ्यो आज। तपाईँ चाहिँ बनाएर दिनु हुँदैन हामीलाई?
ए मेरो फुर्सद हुनु पऱ्यो नि बनाइदिनलाई, बाहिर जानु काममा जानुपर्छ, साथीभाइ भेट्नुपर्छ।
आमा, फुर्सद हुनु पर्यो, साथीभाइ भेट्नु पर्यो। तपाईँको मात्रै हुन्छ साथीभाइ, हाम्रो हुन्नन्? आजदेखि रुल चेन्ज, घरको काम गर्ने, खाना बनाउने, भाँडा माझ्ने, बेसिनभरि भाँडा छ, बिहान खाना खाएको त्यो भाँडा माझ्ने, बिस्तारा मिलाउने, घर सफा गर्ने। आजबाट म गएको आजबाट मदेखि आज।
ए मेरो बुढी, ए मेरो बुढी नजाऊ नजाऊ, मेरो बुढी नजाऊ नजाऊ। आफैले बनाएको आफै फसेँ।
गुरुलाई रुस सिकाउन आफै रुसमा फस्यो। गाह्रो छ।
यत्रो बेसी भरिएर खाएर यत्रो भाँडा राखेछ खाएर कमसेकम यो भाँडा माझेर गए त हुन्थ्यो नि।
यो खुर्सानी पिसेर पनि त्यतिकै राखेको छ, यो ग्यास चुलो पनि त्यति छ, भाँडा पनि त्यति छ। अब इयरफोन नलाइकन त कपडा सबै भिज्छ साथीहरू, इयरफोन लगाएरै काम गर्नु पऱ्यो।
धेरै नै गाह्रो रहेछ गाइज काम गर्नलाई केटी मान्छेलाई। हेर्नु त, ल ग्यास पनि बाँकी छ ग्यास पनि। ल गाइज फाइनली मैले चाहिँ सबै काम सिद्धाएँ गाइज होइन। र त भाँडा पनि माझिसकेँ, किचन सफा गरिसकेँ, अनि रेलिङ पनि सफा गरिसकेँ। ल गाइज यो चाहिँ हामीले रमाइलोको लागि मात्रै बनाएको है। तपाईँहरूलाई पनि मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर चाहिँ हामीलाई पनि माया गरिदिनु होला है त। नयाँ नयाँ छ भने पनि।